यसै गरी यही सभामा मैले अत्यन्त रोचक तरिकाले मैले हेरेँ, मलाई खुसी लाग्यो। यस्तो अवस्थामा पनि हाम्रा जिल्लाका जिल्ला सभापति आदरणीय देवेन्द्र भाइलोज्यूको आह्वानमा यो काभ्रे रेड क्रसलाई इस्टाब्लिस गर्नको लागि, आर्थिक रूपले सक्षम गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न दाताहरूले जो 2 करोड अक्षय कोष पुर्याउने काममा सबैले निस्वार्थ रूपले सहयोग गर्नुभयो, यी सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण कार्य गर्नुभयो। यसै गरी अर्को महत्त्वपूर्ण कार्य जो तपाईँहरूको जो शाखाहरू छ, यो शाखाहरूले वर्षौँ दिनसम्म जो उत्कृष्ट हुनुभयो, यो उत्कृष्ट हुनुभएका जो शाखाहरूलाई म सबैलाई तपाईँलाई पनि पुनः एकपटक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिका दिनहरूमा पनि तपाईँहरू यसरी नै उत्कृष्ट भएर आउनेछ भन्ने कुरामा पनि मलाई विश्वास छ। र अघि पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसकेको छ, समय पनि गइसकेको छ, मलाई पनि अलि हतार हतारै छ। म केही कुराहरू मात्र राख्न चाहन्छु। र म साथीहरूलाई आग्रह गरेँ, रेड क्रस जुन स्थापना कालमा जुन उद्देश्यले भएको कुराहरू छ, यसलाई तपाईँले निरन्तर दिएर लानुहोस्, निरन्तर अगाडि बढाउनुहोस्। यसले नै के हो भन्दाखेरि सबैको लागि राम्रो हुनेछ भन्ने कुरा लागेको छ। रेड क्रसले केही समय अगाडि तपाईँहरू धेरै कामहरूमा तपाईँले हात हाल्नुभयो, मानवीय सेवामा तपाईँहरू अग्रपङ्क्तिमा पुग्नुभयो, धेरै ठाउँबाट सहयोग र सहायताहरू पाउनुभयो। म गाउँ गाउँ जाने बेलामा पनि मैले देख्ने गरिरहेको छु, तपाईँलाई खानेपानीहरूमा गरेका कुराहरू, त्यहाँका उद्धारका कुराहरू, यी कुराहरू सुन्ने गरिरहेको थियौँ। त्यो महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। तर समय परिस्थितिले गर्दाखेरि अहिले हामी अलि अप्ठ्यारोमा छौँ जस्तो मलाई लाग्छ। त्यसै कारणले नेपाल रेड क्रस सोसाइटीले पनि आफ्नो मर्मको कुरा, आफ्नो जो ब्रान्ड छ, ती ब्रान्डका कुरालाई नै तपाईँले महत्त्वका साथ अगाडि बढ्नुहोस् भन्ने मेरो सुझाव दिन चाहन्छु। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हामी सबैलाई महत्त्वपूर्ण कुरा हो। भगवान्को कृपाले हामीलाई आवश्यकता नपरोस्, हामी भगवान्सँग कामना गर्न चाहन्छौँ कि त्यसै कारणले के हो भन्दाखेरि बिरामी हुने बित्तिकै हामीलाई रगतको आवश्यकता भयो भने यहाँका काभ्रे जिल्लाका मतदाताहरूले अनि काठमाडौँ, भक्तपुर र अर्को ठाउँमा चाहिँ रगत माग्न जाँदाखेरि त्यो बिरामी जोखिमपूर्ण हुन सक्ने अवस्था देखेको कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अध्यक्षज्यूले कोसिस गर्नुभएको छ, यहाँको यो जुन चाहिँ ब्लड ब्याङ्क छ, यो ब्लड ब्याङ्कलाई आधुनिक तरिकाले अगाडि बढाउनको लागि मेरो र प्रदेश सरकारको तपाईँलाई जहिले पनि साथ र सहयोग रहनेछ भन्ने कुरा म यति मात्र भन्न चाहन्छु। किन भन्दाखेरि हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा यही हो। त्यसै कारणले विगतका दिनमा काभ्रे रेड क्रस कसरी चल्यो भन्ने कुरा म त्यतातिर जान्न। हिजोका कुराहरू धेरै कुराहरू तिठा मिठा कुराहरू छन्, धेरै घटनाहरू छन्। तपाईँहरू कहाँ कहाँ धाउनुभयो, कति दुःख पाउनुभयो, के के भयो, अदालतदेखि पत्र पत्रिकासम्म तपाईँले कहाँसम्म पुग्नुभयो, यी घटनाहरू चाहिँ घटिरहेको अवस्थामा पनि जो देवेन्द्र भैलोले नेतृत्व गरिसकेपछि यी सबै कुराहरूलाई एकातिर थाती राखेर अहिले रेड क्रसको जुन चाहिँ इमेज छ, गरिमामय छ, यसलाई बढाउन सफल भएको हामीले महसुस गरिरहेका छौँ। त्यसै कारणले अहिले फेरि अलिकति तपाईँले अगाडि बढ्नुहोस्। अहिलेको समय सापेक्ष हामीले के गर्न सकिन्छ, तपाईँले गर्न सकिने कुराहरू के के हुन्? हिजो रेड क्रसले चाहिँ अघि हाम्रा बेटानका प्रमुखज्यूले पनि भन्नुभयो नि, हामीले चलाउने एम्बुलेन्सहरू, हामीले चलाइराखेका जो योजनाहरू, यो चलाउन नसकेको अवस्थामा जे जति छ यसलाई तपाईँहरू अगाडि बढ्नुहोस्। र अर्को कुरो अघि प्रसङ्गवश पनि उठ्यो, वास्तवमा हामी र हाम्रा कारणले भएको होइन। रेड क्रसमा जो रेड क्रस कर्मी साथीहरू छन्, तपाईँहरूकै कारणले गर्दाखेरि आज Red Cross Nepal Red Cross Society तपाईँहरू विवादमा पर्नुभयो। यो विवाद सुल्झाउन नसक्नु हाम्रो कारण होइन, तपाईँहरूकै कारण हो। तपाईँहरूको एक आपसमा मेल नभएका कारणले त्यत्रो काठमाडौँ नेपालको एउटा रेपुटेड संस्था आज कुन अवस्थामा पुगिरहेको छ। तपाईँहरू न्यायालयको ढोकामा गएर उभिरहेको अवस्था छ। तपाईँहरू गरिब जनतालाई असहाय र तपाईँले चाहिँ अप्ठ्यारो परेको ठाउँमा उभिने कि नेतृत्वको लागि चाहिँ तपाईँले न्यायालयमा गएर उभिने? यो अवस्थाको अन्त्य हुनुपर्छ मलाई लाग्छ। अघि केही साथीहरूले भन्नुभएको छ, मेरो यो संस्थालाई राजनीतिक दृष्टिकोणले हेर्ने गरेको छैन।
त्यसै कारणले यहाँ के छ भन्दाखेरि साथीहरू धेरै ठुल्ठुलो कुरो गर्नुहुन्छ, राजनीति गर्नुहुन्न भन्नुहुन्छ, सबभन्दा पहिले राजनीति गरेर उहाँहरूमाथि सुन्नुहुन्छ। यो अहिलेको दिनमा चाहिँ यो नगर्नुहोस्। तपाईँहरूको चाहिँ अहिले जो 2072 को संविधानले राज्यको शासकीय स्वरूप फेरिएको अवस्थामा आज 82 सालसम्म पुग्दाखेरि पनि तपाईँको चाहिँ राज्यको संविधानको मर्म अनुसार तपाईँको स्वरूप फेर्न नसकिरहेको अवस्था छ। मलाई विश्वास छ यो 49औं सभा तपाईँहरूको पहिलेको विधान सम्बन्धमा त सभा हुनेछ। अब 50औं सभा हुँदाखेरि तपाईँले नयाँ तरिकाले चाहिँ यो रेड क्रसको सभा हुनेछ भन्ने कुरालाई म विश्वास लिन चाहन्छु। त्यसै कारणले यहाँ नेतृत्वमा बस्नुभएका साथीहरू हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँले देख्नुभयो यदि राम्रो काम गर्यो भनेदेखि त सबैले साथ दिँदो रहेछ भन्ने कुरा आजको कार्यक्रमले उदाहरण भयो नि। हामी जो नेतृत्वमा बसेका छौँ हामीले पनि गर्छौँ भन्ने कुरा म यति वचन गर्न चाहन्छु। मैले गएको वर्ष पनि केही रेडक्रस सोसाइटीका साथीहरूसँग बसेर भनेका थियौँ, केही प्राविधिक कारणले र प्रशासनिक कारणले हामीले भने जस्तो मैले पनि गर्न नसकेको हो। किन भन्दाखेरि यो रेड क्रसको ब्लड ब्याङ्क सञ्चालन गर्नको लागि भौतिक निर्माण पूर्वाधार तयार गर्नको लागि म सहयोग गर्छु भनेर हामीले सुरुवात गरेका छौँ। हेटौँडासम्म आउनु भएको छ रेड क्रसका साथीहरू, देवेन्द्र दाई लगायत उहाँहरूले गर्नुभएको थियो, हामीले राख्यौँ। तर प्रदेश सरकारका केही प्राविधिक कारणले हुन सकेन। म यसलाई सुरुवात गर्छु। यो वर्ष जति हुन सक्छ अब यो सुरु भएको कुरालाई म अगाडि बढाउँदै बाँकी कुराहरूलाई आगामी वर्षमा राम्रोसँग व्यवस्थापन गर्न, चाहे त्यो भौतिक पूर्वाधारका हो, चाहे त्यहाँभित्रका जो चाहिँ मिसनरी कुराहरूमा होस्, बागमती सरकार तपाईँहरूको पक्षमा छ, तपाईँहरूको साथ र सहयोगमा छ भन्ने कुरा राख्दै पुनः एकपटक तपाईँहरूसँग बस्ने मौका दिनुभएकोमा आभार र धन्यवाद व्यक्त गर्दै बिदा। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद आदरणीय मान्य सामाजिक विकास मन्त्री आदरणीय बच्चन चन्द्र वायुज्यू, जसले रेडक्रसलाई विगतदेखि नै नजिकबाट निहाल्दै र अहिले मन्त्री भइसकेपछि अथवा सभासद मान्य हुँदाखेरिमा पनि जुन किसिमको सहयोग भएको छ र आगामी दिनमा पनि सँगै बन्दै गरेको हाम्रो ब्लड बैंक निर्माणाधीन अवस्थामा छ र त्यसको लागि हामीले 20 लाख प्राप्त गरेर त्यो हाम्रो निर्माणाधीन अवस्थाको कोटेसन आह्वान भइसकेको छ र त्यसको प्रक्रिया अगाडि बढेको छ र त्यो अहिले हामी बन्द सत्रमा पनि सभापतिले पुनः यसलाई यहाँहरूलाई जानकारी गराउनुहुनेछ र यी यस्ता कार्यहरूमा र काभ्रे जिल्लामा ब्लड ब्याङ्कको मात्रै त्यहाँनिर हाम्रो कोल्ड रुमको पनि अत्यन्तै आवश्यक छ। यी कुराहरू सभापति मार्फतबाट मान्य मन्त्रीज्यूलाई अवगत गराइसकेको छ र आगामी दिनमा यी किसिमका सहयोग र सद्भाव रहेर रेडक्रस अगाडि बढ्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै आफ्नो शुभकामना पत्र राखिसक्नु भएको छ। त्यसै गरी अब यो कार्यक्रमलाई हामी ढिला नगरिकन यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म मायाको चिनो हो, यहाँहरू सबैले यसलाई हातताली दिएर स्वागत गरिदिनु हुन पनि हाम्रो प्रमुखज्यूको सम्मानको लागि पनि ताली दिनु हुन म विनम्रपूर्वक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म आदरणीय मान्य सोना परियारज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। प्रदान गरिदिनु हुनको लागि नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्ला शाखाका सभापति आदरणीय देवेन्द्र दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिनुहुनको लागि म धुलिखेल नगरपालिका आदरणीय कार्यवाहक प्रमुख निरञ्जन जगनज्यूलाई म अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन सभापतिलाई विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि मण्डन देवपुर नगरपालिका आदरणीय उपप्रमुख विष्णुमणि नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्लाको पूर्व जिल्ला सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरी प्रदान गरिदिनु हुनको लागि नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्ला शाखा सभापतिलाई अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म बरेपा नगरपालिकाका वडा अध्यक्ष तथा नेपाल रेडक्रस सोसाइटीका पूर्व सभापति आदरणीय श्यामसुन्दर श्रेष्ठज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ देखिरहेको छु आदरणीय वडा अध्यक्ष बलराम अधिकारीज्यू यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अगाडि आएर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्ला शाखा अन्तर्गत गठित चण्डेली उपशाखाको सचिव पनि हुनुहुन्छ, चण्डेश्वरी उपशाखाको सचिव पनि हुनुहुन्छ। उहाँलाई यो मायाको चिनो प्रदान गरिदिनु हुन, लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुनको लागि नेपाल रेडक्रस सोसाइटी बागमती प्रदेशका महासचिव आदरणीय रामजीज्यूलाई पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुनको लागि नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका आदरणीय सभापतिज्यूलाई पनि म विनम्रपूर्वक अनुरोध गर्दछु। भक्तपुर जिल्ला सभापति ज्यूलाई म अगाडि आएर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी परिवार नियोजन सङ्घका आदरणीय सभापति प्रकाश कायस्थज्यूलाई पनि यो ग्रहण गरिदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्दछु। हस्, धन्यवाद। यहाँहरू सबैमा धन्यवाद प्रकट गर्दै म नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्ला शाखाको यो 49औँ जिल्ला सभाको धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म आदरणीय उपमन्त्री प्रदीप केसीज्यूलाई म विनम्रपूर्वक अनुरोध गर्दछु र यो कार्यक्रम सञ्चालनमा प्रोटोकल अथवा केही त्यस्ता किसिमका भुलचुक भएदेखि यहाँहरूले आफ्नै घर परिवारको सदस्य सम्झेर माफी गर्नुहोला भन्दै म आफू पनि यहाँबाट बिदा लिन्छु। हस्, जय रेडक्रस, नमस्कार।
ज्यू, पूर्व सभापतिज्यूहरू, प्रदेशबाट उपस्थित हुनुहुने महामन्त्रीज्यू र साह्रै व्यस्तताको कारण पनि ले समय बावजुद तपाईँहरू उपस्थित भई यो कार्यक्रमलाई चाहिँ नि शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै यस कार्यक्रमलाई स्टेसनरी प्रदान गर्नुहुने नेपाल परिवार नियोजन सङ्घ, क्यान्सर सोसाइटी र नियन्त्रण कार्ड प्रिन्ट गरी सहयोग गर्नुहुने ग्रिन प्रेसलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब आएको विधानको नयाँ विधान अनुसार प्रत्येक पालिकामा तदर्थ समिति गठन भएकै छन् र हामी तत्काल चाहिँ निर्वाचनमा जानुपर्ने अवस्था भएकोले अब स्थानीय, जिल्ला र प्रदेश हुँदै केन्द्रमा जानुपर्ने अवस्था हुने विधान बनेको हुँदा सबै रेडक्रस कर्मीहरूलाई आफ्नो स्थानबाट नितान्त राजनीतिबाट पर रहेर चाहिँ नि रहेर आफ्नो चाहिँ दत्तचित्तका साथ रेडक्रसमा लाग्नुहुन पनि म हार्दिक अनुरोध पनि गर्दछु भन्दै आजको कार्यक्रम यहीँ समापन हुँदै र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई खाना खाएर मात्र लाग्नुहुन अनुरोध गर्दछु। अनि हामी दोस्रो सेसनमा लाग्छौँ। धन्यवाद।